अनेरा सबिउ र नेवी सङ्घका यी गुन्डाहरू देश सिद्ध्याउने गुन्डा भनेका यी हुन्। पार्टीका नेताले जति नराम्रो गरे पनि ताली पड्काइदिने, दुई चारजना कलेजका गुन्डाहरू समेटेर पैसा खाने।
उप प्रधानमन्त्रीसम्म भयो।
संविधान तपाईँले जलाउनु त लगेर थुन्छ कि थुन्दैन? ओलीकै सरकारले थुन्छ कि थुन्दैन तपाईँले संविधान जलाउँदा? तर ओलीले संविधान गलत्याउँदा, राजेन्द्र महतोले संविधान जलाउँदा कारवाही भयो। देश सबैभन्दा बिगार्ने केपी ओलीलाई मताउने, शेरबहादुरलाई मताउने, प्रचण्डलाई मताउने भनेको अनेरा सबिउ र नेवी सङ्घका गुन्डा हुन्। बाबुराम र प्रचण्ड मात्रै नजन्मेका भएदेखि पनि यो मुलुकमा नजन्मिदिएका भए नेपालको आयु 8-10 वर्षको लामो हुन्थ्यो के। पुष्पलाल र बीपी नजन्मिदिएका भए नेपाल कहिल्यै मर्ने थिएन के, यो अवस्थै आउने थिएन। तपाईँ र मेरो नागरिकताको चर्चा यहाँ चल्यो, नक्कली नागरिकता छ भने अहिले केपी ओलीले हामीलाई पक्राउ गरेर छानबिन गर्न लगाउँछ। तर राजेन्द्र महतोको चाहिँ नागरिकताको छानबिन पनि हुँदैन, महन्त ठाकुरको नागरिकताको छानबिन हुँदैन, च्यापिरहन्छन्। उताकाले जसलाई बनाइदेऊ भन्छन् यहाँको मन्त्रीमण्डलमा त्यो बस्छ। केपी ओलीको पार्टी एमाले पार्टी त केपी ओलीले जन्माएर हुर्काएको त होइन नि। त्यो मधेसी जनताहरू भनेका नेपालका सबैभन्दा भेडा, सबभन्दा गवार भनेकै मैले अब जो त्यहाँका व्यक्तिहरूले राजेन्द्र महतो र महन्त ठाकुर जस्ताको भाषण सुनेर उनीहरूको भोलिको चाहिँ आफ्नो नेपालभित्रको आफ्नो अधिकार, हक अधिकार सबै गुमाउँदैछन् के। जब आफ्नो प्रदेशलाई छुट्टै बनाए अनि इन्डियन नागरिकलाई चाहिँ त्यहाँको दादागिरी गर्न दिए नि, अब अधिकार भनेको त तपाईँ र मेरोभन्दा त्यहाँका जनताको बढी खोसिन्छ नि। इन्डियामा छैन रे गिटी बालुवा, इन्डियामा भन्दा तपाईँको देशमा धेरै भयो रे। अब पनि नेपाली नागरिकहरूले पार्टी छोडेनन् भने मेरो धरतीको माटो बचाउँ भनेर पार्टी र नेता छोडेर आफू सही ठाउँमा र स्वतन्त्र राजनीति गर्न आएनन् भने नेपाल बस्दै बस्दैन। माधव नेपालकै पनि केपी ओलीकै पनि ती सबै ती गुन्डा हुन् होइन। देशलाई राष्ट्र उसमा चाहिने बेलामा, नागरिकता विधेयकको बेलामा माधव नेपालका गुन्डा बोले, शेरबहादुरका गुन्डा बोले। अब राजेन्द्र महतो र महन्त ठाकुरले जे भने यो देशमा त्यो हुन्छ, केपी ओलीले भनेको पनि हुँदैन।
अब त्यही नै हुने हो।
कुन दिन तपाईँ र मेरो नागरिकता पनि खोसिन्छ हेर्नु होला है। यो देश त हाम्रो हो, तर तँ नागरिक चाहिँ हाम्रो होइनस् भनेर हामी यही मुलुकभित्र शरणार्थी हुने दिन आउँदैछ। त्यो दिन के गर्नुहुन्छ? यी विद्यार्थी नेता गुन्डाहरूको पनि त्यो दिन आउँदैछ, तर यी बुझ्ने छैनन्। इन्डियाले किन नेपालको लान्छ भन्दा उसले आफ्नो प्राकृतिक सम्पत्ति बचाउँछ, नेपाललाई अहिले कङ्गाल बनाइदिन्छ, नेपालको लगिसक्छ, आज निःशुल्क लगिसक्छ। बाबुआमाको पत्ता नलागेका व्यक्तिहरूलाई वंशजको नागरिकता दिइनेछ भनेको के हो? यी अहिले ठेलामा फलफुल बेच्ने इन्डियनहरू छन् नि, ती सबै बेवारिस इन्डियनहरू हुन् है। अब तिनीहरूले 18 वर्ष कटेपछि बाबुआमाको पत्ता छैन भनेर नेपाली नागरिकता पाउँदैछन्। इन्डियामा भएका बाबुआमा विहीन बालबच्चा जति सबै नेपालमा खेदिएका छन्। नागरिकता अध्यादेशले जे भन्यो राजेन्द्र महतो र महन्त ठाकुर मन्त्री बन्नु भनेको त्यही परिणाम होइन र? मैले त चुनाव हुनुभन्दा अगाडिदेखि केपी ओली भनेको नेपालको सबैभन्दा घातक हो है, यो कुरा बुझ्नुपर्छ। अन्त मेरा नातेदार, आफन्त, नातागोता, माइती र मेरा घर परिवारबाट नै म अहिलेसम्म राजनैतिक कारणले गर्दाखेरि खासमा भन्नुहुन्छ भने बाहिर छु। एमालेको केपी ओलीसँग जसपाका मन्त्री बन्न आएका होइनन्, ओली चाहिँ जसपामा गएको भने नेपालको सरकार भनेको सिँगै इन्डियन नागरिकता बोक्नेहरूको सरकार भएन। तपाईँ हाम्रो सरकार छ त अहिले विवरणहरूको आधारमा पनि भनिरहन्छौँ उनीहरू इन्डियन हुन्, दुनियाँले भनेको छ। भनेको नेपालको राष्ट्रपति र नेपालको प्रधानमन्त्री भनेका नेपालको तलब भत्ता खाएर इन्डिया र अमेरिकाको सबै काम गरिदिने हुन् उनीहरू। नेपाल डुबाउने इन्डिया र अमेरिकाको काम गरिदिने हुन्, यिनीहरू हाम्रा होइनन्। नागरिकता बाँड्नका लागि तपाईँ हामीलाई लकडाउन लगाएर थुनिएको छ। योभन्दा हदसम्म कतिसम्म गिर्ने, नेपाली जनता कतिसम्म चुप लाग्ने? तपाईँ र हामी जनावर भएर भेडा जस्ता भएर जतिखेरै भिया भ्या गर्दै तिनकै लाइनमा गएर भोट दिने, भोलिपल्ट फेरि को आउने? के त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही माधव नेपाल आउँछन् अनि भोलि पनि हामीलाई यही रत्तेउली देखाउँछन् होइन। हामी चाहिँ दर्शक बन्नुपर्छ।
ताराजी, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
हजुर नमस्कार, धन्यवाद।
नेपालको राजनीति यति धेरै तात छ, तपाईँ पनि त्यो बारेमा सुसूचित हुनुहुन्छ। एमसिसीदेखि लिएका मुद्दा, अब अहिले नागरिकता अध्यादेश, केपी ओलीले गर्नुभएका जसपाका 8 मन्त्री र राजेन्द्र महतोको नेतृत्वको जुन कुरालाई विविध हिसाबले मान्छेले हेरेका छन् र विरोध पनि गरेका छन्, समर्थन गर्ने पनि छन्। अब यो कुरालाई राजनीति अथवा यी कुराहरू जोड्दाखेरि के लाग्छ? अलिकति ब्याकग्राउन्डबाट जाउँ न हजुरको।
यस्तो अब यो अहिलेको ओलीले गरेको मन्त्रीमण्डलको गठनहरू होइन, एमसिसी, नागरिकता विधेयक सबै एउटै गिरोहले गराएको कुरा हो है।
को हुन् गिरोह?
गिरोह त इन्डो अमेरिकन फोर्स हो, अरू को हुन्छ र है। अब अहिलेको भनेको तपाईँ हामी सबै नेपालीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालको अवस्था चरम अन्त्यमा पुगेको हो के। जुन पहिलेदेखि यो 1990 सालदेखि होइन चर्खा आन्दोलन र के केदेखि सुरु गरेका नेपाल डिस्ट्रक्सन गर्न सुरु गरेका आन्दोलन थियो नि, त्यसको अन्तिम परिणाम अहिले हो। नेपालको सरकार भनेको सिँगै इन्डियन नागरिकता बोक्नेहरूको सरकार भएन। तपाईँ हाम्रो सरकार छ त अहिले छैन नि। अब केपी ओली नै जसपामा गएको भनेर माने भएन त।
कसरी प्रधानमन्त्रीले चाहिँ संसद भएका व्यक्तिलाई लिएर मन्त्री बनाउनलाई के ठुलो कुरो भयो भन्ने पनि हुनसक्छ नि। संसद
ती संसद कसरी बने होइन?
तपाईँ र मेरो नागरिकताको चर्चा यहाँ चल्यो, नक्कली नागरिकता छ भने अहिले केपी ओलीले हामीलाई पक्राउ गरेर छानबिन गर्न लगाउँछ है। म तँ भन्ने बानी गरेको छु, नराम्रो नमान्नुहोस् है। जसले हाम्रो देश सिद्ध्याए तिनीहरूलाई तपाईँ नबनाऊ भनेर म त सार्वजनिक सन्देशै दिन थालेको छु कि। अब त्यति गर्छ, तर राजेन्द्र महतोको चाहिँ नागरिकताको छानबिन पनि हुँदैन, महन्त ठाकुरको नागरिकताको छानबिन हुँदैन, च्यापिरहन्छन्। उताकाले जसलाई बनाइदेऊ भन्छन् यहाँको मन्त्रीमण्डलमा त्यो बस्छ। केपी ओलीको पार्टी एमाले पार्टी त केपी ओलीले जन्माएर हुर्काएको त होइन नि। अब त्यहाँ भीम रावल, माधव नेपाल, झलनाथ खनाल सबैको बराबरभन्दा बढी योगदान छ क्या। माधव नेपाल र झलनाथ खनालको केपी ओलीको भन्दा बढी योगदान छ सिपी मैनालीहरूको एमाले जन्माउनमा। आज तिनीहरूलाई गलत्या र लात हानेर इन्डियाले जो राख्दै भन्यो तिनै इन्डियन नागरिकहरूलाई मन्त्रीमण्डलमा राख्नु भनेको केपी ओली एमालेको होइन, होइन? एमालेको केपी ओलीसँग जसपाका मन्त्री बन्न आएका होइनन्, ओली चाहिँ जसपामा गएको भने हुन्छ अहिले।
इन्डियन भनेर डाइरेक्ट भन्न सकिन्छ राजेन्द्र महतोहरूलाई इन्डियन नागरिक भन्ने?
किन नसक्ने त? अनि नागरिकताको विवरण यस्तो यस्तो छ भनेर दुनियाँ मिडियाले भनिरहेछ, छानबिन गरेर होइन भन्ने त बनाउनु पर्यो नि त, होइन भने त होइन नि त। हामी तिनै मिडियामा बोलेका विभिन्न कुराहरूको विवरणहरूको आधारमा पनि भनिरहन्छौँ उनीहरू इन्डियन हुन्, दुनियाँले भनेको छ है।
15-20 पटक मन्त्री भइसकेका राजेन्द्र महतो अहिलेसम्म केही नहुने।
यति पटक प्रश्न ठडिएपछि, सार्वजनिक प्रश्न ठडिएपछि, शङ्काको घेरामा उभ्याएपछि सार्वजनिक छानबिन गर्नुपर्छ पर्दैन? छानबिन, कानुनी छानबिन गर्नुपर्छ पर्दैन? गरिया छैन, मिची मिची उनीहरूलाई बनाएको छ। आज ओलीका लागि भीम रावल बेकामै भयो, राजेन्द्र महतो र महन्त ठाकुर के आधारले ठिक भयो त नि भन्दाखेरि अहिले तपाईँले नेपालमा ल्याएको मन्त्रीमण्डल मात्रै होइन, बजेट पनि इन्डियाबाट आयो है, बजेट भाषण पनि इन्डियाबाट आयो, मन्त्रीमण्डल पनि इन्डियाबाट आयो। अब यही बजेट भाषण यही मन्त्रीमण्डललाई टेकेर नेपालको अन्तिम डिस्ट्रक्सन केपी ओलीले निम्ताइसकेका छन्, सुरु भइसकेको छ। योभन्दा बाहेक के पनि हुनेवाला छैन।
राजेन्द्र महतोले शपथ खाने बित्तिकै बहुल राज्य हुनुपर्छ भन्ने घोषणालाई पनि चौतर्फी कुरा आयो। यो वास्तविकता के हो, के भन्न खोजेका त?
त्यो शपथ खाने बित्तिकै बोल्न त के, ऊ त राजनीतिमा आएकै मधेस फुटाउँछु र इन्डियामा गाप्छु भनेर आएको व्यक्ति होइन र। नेपालबाट मधेसलाई चाहिँ स्वतन्त्र राज्य घोषणा गर्छु भनेर आएको व्यक्तिले आज बोल्नु के?
तर मधेसी जनताको लागि भन्छ नि त म भन्दा, मधेसी जनताको लागि राष्ट्रिय एकता र अखण्डता म छोडिदिन प्रतिबद्ध छु पनि भने नि फेरि पद।
हजुर होइन, त्यो मधेसी जनताहरू भनेका नेपालका सबैभन्दा भेडा, सबभन्दा गवार भनेकै मैले अब जो त्यहाँका व्यक्तिहरूले राजेन्द्र महतो र महन्त ठाकुर जस्ताको भाषण सुनेर उनीहरूको भोलिको चाहिँ आफ्नो नेपालभित्रको आफ्नो अधिकार, हक अधिकार सबै गुमाउँदैछन् के। जब आफ्नो प्रदेशलाई छुट्टै बनाए अनि इन्डियन नागरिकलाई चाहिँ त्यहाँको दादागिरी गर्न दिए नि, अब अधिकार भनेको त तपाईँ र मेरोभन्दा त्यहाँका जनताको बढी खोसिन्छ नि। आज तपाईँले नेपालको प्रहरी र आर्मीमा भर्ना भएका अधिकांश मधेसी नामको कोटाबाट आएका नागरिकहरू हेर्नुहोस्, इन्डियन नागरिकहरू आधीभन्दा बढी छन्। थाहा पाउनु भएको छ? यही तपाईँ अहिले लकडाउनको बजारमा जानु न, नेपालीहरूले दर्ता गरेर खोलेका पसलहरू भाडा तिरेका छन्, सरकारलाई कर तिरेका छन्, तिनीहरूको पसल खोल्न दिँदैन पुलिसले होइन। अब इन्डियनहरूका चाहिँ ठेला गाडामा चलाएको जे पनि सामान बिकिरहेको छ खुलेआम। यहीँ जानु, अहिले दुई चारवटा ठेला यहीँ भेट्नुहुन्छ तपाईँले है। त्यही फलफुल तरकारीको पसल हाम्रा नेपालीहरूको चाहिँ बन्द गरिदिन्छ। भनेपछि तपाईँको देशै तपाईँको हातमा छैन, तपाईँको सरकार तपाईँको होइन, इन्डिया र अमेरिकाको सरकार हो। तपाईँ हाम्रो सरकार भनिरहनु भएको छ, म त भन्दिनँ नि। त्यही कारणले गर्दा हजुर
दुई तिहाईको सरकार भनिएको होइन र, जनताले दिएको दुई तिहाईको सरकार झन्डै झन्डै।
नेपाली जनताले दुई तिहाई दिएर इन्डिया र अमेरिकाको फोर्सको सरकार बनाइदिएको चाहिँ हो। मैले त चुनाव हुनुभन्दा अगाडिदेखि केपी ओली भनेको नेपालको सबैभन्दा घातक हो है, यो कुरा बुझ्नुपर्छ। अन्त मेरा नातेदार, आफन्त, नातागोता, माइती र मेरा घर परिवारबाट नै म अहिलेसम्म राजनैतिक कारणले गर्दाखेरि खासमा भन्नुहुन्छ भने बाहिर छु भनौँ न होइन।
तर केपी ओली नाकाबन्दीमा त्यति राजनेता भए, त्यही राजेन्द्र महतो त्यति बेला विरोध गरेको कुरामा त्यति टक्कर थियो, तर केपी ओलीले मिलाएको र नाकाबन्दी खुला गरेको भन्ने कुरा छ नि त।
हो, तपाईँलाई धन्यवाद छ यही प्रश्नबाट। केपी ओलीले मिलाउँदाखेरि राजेन्द्र महतो र महन्त ठाकुर त सुरुदेखि मिलेका रहेछन् नि, उसले बजाउँदा बज्ने होइन, उसले मिलाउँदा मिल्ने, त्यहीँका संसद अपहरण गरेर राति राति ल्याएर पार्टी फुटाइदिने, अर्को त्यो सरिता गिरी के के भएका पार्टी फुटाइदिन पनि त पूर्व राष्ट्रपति र प्रधानमन्त्रीले रोल खेले होइन। भनेको नेपालको राष्ट्रपति र नेपालको प्रधानमन्त्री भनेका नेपालको तलब भत्ता खाएर इन्डिया र अमेरिकाको सबै काम गरिदिने हुन् उनीहरू। नेपाल डुबाउने इन्डिया र अमेरिकाको काम गरिदिने हुन्। यिनीहरू हाम्रा होइनन्, देखावटी मात्रै हाम्रा हुन्। तलब भत्ता सुविधा नेपालको खाऊ, काम जति अमेरिका र इन्डियाको गर, नागरिकलाई दमन गर, नागरिकलाई जे जे हुन्छ जे गर, मारिदेऊ थन्क्याइदेऊ, तर काम हाम्रो गर है भनेर उताका पठाएका गोठा लाउने त्यति हो। यिनीहरू हाम्रा लागि होइनन्।
तर राजेन्द्र महतोले योभन्दा अगाडि संविधान जलाएको कुरा, अब विरोध गरेका कुरा पनि आएका, तर त्यही संविधानमा अहिले मन्त्री उप प्रधानमन्त्रीसम्म भयो।
संविधान तपाईँले जलाउनु त लगेर थुन्छ कि थुन्दैन? ओलीकै सरकारले थुन्छ कि थुन्दैन तपाईँले संविधान जलाउँदा? तर ओलीले संविधान गलत्याउँदा, राजेन्द्र महतोले संविधान जलाउँदा कारवाही भयो? त्यस्तै हुन्छ देश। शासकले गर्ने न्याय भनेको, दिने न्याय भनेको त्यही हो।
देश त्यसो अब इन्डियातिर मोडियो त इन्डियन हुन्छ देश अथवा के हुन्छ तराई मधेस?
देश इन्डिया हुँदैन, नेपालभित्रको अधिकारमा र सर्वोच्च निकायहरूमा सबै इन्डियन व्यक्तिहरूको हाबी हुन्छ।
नेपालको जल जमिन खोला नाला नदी सबै इन्डियाले लुटिरहन्छ, दोहन गरिरहन्छ। यो अहिलेको चाहिँ मैले बजेट भाषण इन्डियाबाट ल्याएको भनेको थिएँ नि, चुरे दोहन गिटी बालुवा बेचबिखनको जुन दुईटा छ नि, यो चाहिँ इन्डियाले बनाइदिएको बजेट भाषणमा। किन भन्दा राजेन्द्र महतो जस्ता व्यक्तिहरूलाई परराष्ट्र मन्त्री विदेश मन्त्री बनाइदिने, उनीहरूले निर्णय गराइदिने, खुरुखुरु नेपालको चुरे दोहन गरेर इन्डियाले सम्पत्ति लाने बनाएको बाटो उनीहरूको कहिलेदेखिको प्लानिङ छ।
वास्तविकता हो।
उनीहरूले 50 वर्ष पछाडिसम्मलाई नेपालमा यो राष्ट्रपतिभन्दा पछाडि को बनाइदिने हैन, यो प्रधानमन्त्रीभन्दा पछाडि को बनाउने, के नाटक खेलेर यो प्रधानमन्त्रीलाई गिराउने हैन, के नाटक खेलेर यो राष्ट्रपतिकोलाई गिराउने भनेर उनीहरूको त प्लानिङ छ। कहिलेसम्म पाल्न छ पाल्छन्, कहिले काट्नु छ यिनीहरूलाई काट्छन् र अर्को झन् घनिष्ठ व्यक्ति ल्याउँछन्।
तर चुरे महाभारतको गिटी ढुङ्गा बेचेर त व्यापार गरेर आफूले नाफा गर्ने भनेर बजेटमा ल्याएको भन्छ नि सरकारले त, होइन?
इन्डियामा छैन रे गिटी बालुवा, इन्डियामा भन्दा तपाईँको देशमा धेरै भयो रे।
व्यापारका लागि गरिएको हामीले चाहिँ धेर भयो।
हो, व्यापार भनेको उद्योग कल कारखानाले गर्ने कि 10 करोड वर्ष लगाएर उत्पादन भएको है, 10 करोड वर्षमा बनेको ढुङ्गो, त्यो ढुङ्गो त्योभन्दा बढी समय लिएर बनिएको गिटी, त्यो गिटी पनि घोटिएर बनेको बालुवा बेचेर अहिले चुरेभित्रका खोलाको गति के छ? यिनीहरूले अहिले पो घोषणा गरे त, दोहन त गरेर सिद्ध्याइसकेका छन्। 10 वर्षमा नेपालको खोला नदीमा कुनैमा कहीँ पनि गिटी बालुवा छैन। तर इन्डियामा कम भएको होइन नि त नेपालको भन्दा। इन्डियाले किन नेपालको लान्छ भन्दा उसले आफ्नो प्राकृतिक सम्पत्ति बचाउँछ, नेपाललाई अहिले कङ्गाल बनाइदिन्छ, नेपालको लगिसक्छ, आज निःशुल्क लगिसक्छ, नेताहरूलाई कमिसन दिएर निःशुल्क लगिसक्छ, राज्यकोषमा 1-2 करोड देखाए पनि नेपालीले त वा मेरो सरकार भन्छन् नि। तर दिनको 5 अर्बको चाहिँ एउटा खोलाबाट गिटी बालुवा त त्रिशुलीबाट निकालेको भेटियो। त्यो खोजी गर्नुहोस् हजुरहरूले है। त्रिशुलीमा पहिले गिटी बालुवा निकाल्न दिएको थियो? दिएको थिएन। 3 वर्षमा सिद्ध्याए अहिले गिटी त्रिशुली होइन। अहिले उनीहरूले कहीँबाट विरोध उठ्ला भनेर कानुनी रूपले त्यसलाई स्वीकृति गराउनका लागि बजेटमा हालेका मात्रै हुन्, काम गरिरहेका छन्। नेपाल दोहन गरेर आज इन्डियाले लाने, अब नेपाललाई 5 वर्षभित्रमा केही नभएको देश बनाउने, त्योभन्दा पछाडि तपाईँले एउटा बिल्डिङ बनाउनु परे पनि, एउटा पुल बनाउनु परे पनि इन्डियाबाट 5 लाख रुपियाँ ट्रिपरको गिटी र बालुवा किनेर ल्याउने। बनाउँदा बन्छ गिटी बालुवा? ल तपाईँ बनाएर देखाउनुहोस् त। हो, प्रकृतिले बनाइदिनु पर्यो नि। इन्डियालाई खाँचो भएर लगेको होइन, नेपालको सिद्ध्याइदिन लाने हो। इन्डियासँग सम्झौता नभइकन, इन्डियासँग गोप्य सहमति नभइकन इन्डियालाई बेच्ने भनेर बजेट भाषणमा लेखिन्छ त्यसै होइन। छोएको देश त चाइना पनि छ, गिटी बालुवा नै नपाउने देश त अरू पनि छन् कति देश है। इन्डिया जहाँ गिटी बालुवा प्रशस्त मात्रामा छ त्यही देशलाई बेच्ने भनेर यहाँ कहाँबाट आयो भन्दा उनीहरूले चाहिँ यो पहिलेदेखि षड्यन्त्र रचेर नेपालको गिटी बालुवा लाने रोडम्याप बनाइरहेका छन्, तयारी गरिरहेका छन्। तर यति बुझ्नुहोस् न, खाडी मुलुक है जहाँ चाहिँ बालुवै बालुवा छ नि, यो मरुभूमिका देशहरूले बालुवा बेचेको आजसम्म प्रमाण भेट्नु भएको छ? भेट्नु भएको छ? गिटी बालुवा र प्राकृतिक सम्पत्ति कुनै देशले कहिल्यै बेच्दैनन्। 10,000 वर्षका लागि पनि, 10 करोड वर्षका लागि पनि प्राकृतिक सम्पत्ति भनेको यही हो, हामीले बनाएर बन्दैन, त्यही भएर उनीहरू संरक्षण गर्छन् है। त्यस्ता त्यस्ता बालुवै बालुवा र मरुभूमिको देशले बालुवा नबेच्ने, नेपालको केपी ओलीले बालुवा बेच्ने भनेको कहाँसम्म गएको हो त यो कुरा? दिनु हुँदैन यो कुरा। सर्वत्र देशभरिका नेपालीहरूले आफआफ्नो ठाउँको खोला तपाईँको अधिकारमा हुन्छ, केपी ओलीको अधिकारका खोला होइनन् कि। मेरो गाउँबाट बग्ने खोलो मेरो गाउँको अधिकार हो हैन, अर्को गाउँबाट बग्ने खोलो त्यही ठाउँका स्थानीय बासिन्दाको अधिकार हो। कहीँ कहाँ खोला छुन नदिनुहोस्। हिजो एकजनाले हाल्नुभएछ तिनाउ खोला सकियो, अब हामीले केही पनि उपाय छैन, खाडलै खाडल मात्रै क्या, खाडल समुद्र हुने खाडल माथि तल अग्लो डिल छ, इन्डियाको छेउछाउमा गएर झिक्न इन्डियाले दिँदैन फेरि। यही है, हाम्रै देशका खोला इन्डियाको छेउमा गएर खोलिदिनु भने, गिटी बालुवा झिकिदिनु भने इन्डियाले दिँदैन, मेरै खोलाबाट झिक्न दिँदैन। किन भन्दा त्यहाँ जमेको पानीको दहले वर्षायाममा माथिबाट बाढी पहिरो आएको बेलामा खोलेर उसको जमिन बगाइदिन्छ। तर जति चुरेभित्र झिकिन्छ नि, चुरेभित्र झिकेको खाडलले चाहिँ त्यसले चाहिँ बाढी फोर्दाखेरि चाहिँ नेपालकै तराईको जमिन डुबाइदिन्छ क्या पछि। त्यति कारणले गर्दा उसले पुछारमा झिक्न दिँदैन। अनि माथि अब
अहिले त चुरे हुँदै महाभारतसम्म पुगिसक्यो नि मान्छे।
त्यो जे होस्, नेपालको अधिकार भएको माथि माथिसम्मको क्षेत्रमा यिनीहरूले मन परी गरेर झिक्न दिन्छन्। गिटी बालुवा भनेको नेपालमा भन्दा डबल उतै लगिरहेको छ अहिले पनि होइन, तर नेपालकै पुछारमा इन्डियालाई छोएको ठाउँमा झिक्न दिँदैन, नेपालभित्रैबाट झिक्न दिँदैन।
हो, तपाईँले भने जस्तै मन्त्रीमण्डल गठन भएसँगै माधवको नेपाल पक्षका विद्यार्थी अथवा सङ्गठनहरूले पुतला दहन गरेर देश निकाला गर्ने भन्ने किसिमको पनि कुरा त ल्याए नि, तर माधव नेपाल र ओलीको टकराव पनि भन्ने बुझिन्छ, तर यो कुरा के हो?
यस्तो हो, माधव नेपालकै पनि केपी ओलीकै पनि ती सबै ती गुन्डा हुन् होइन। देशलाई राष्ट्र उसमा चाहिने बेलामा, नागरिकता विधेयकको बेलामा माधव नेपालका गुन्डा बोले, बोले, शेरबहादुरका गुन्डा बोले है, बोलेनन्।
कोही बोलेन होइन।
माधव अहिले उनीहरूले किन पुतला दहन गरे भन्दाखेरि केपी ओलीलाई फ्याँकेर माधव नेपाल ल्याउनु पर्यो, केपी ओलीका कार्यकर्ताले मात्रै खाए घिचे, हामीले खान नपाएको धेरै भयो, माधव नेपाललाई दिएर हामीले खान पाउनु पर्यो। त्यतिभन्दा बाहेक राष्ट्रिय एजेन्डामा पुतला दहन गरे? गरेनन् नि। अनि त्यही माधव नेपाल गए पनि भोलि नेपालको सरकारमा राख्ने भनेको त इन्डियाकै सल्लाहमा हो नि। त्यही महन्त ठाकुर र राजेन्द्र महतोलाई नै राख्छस् तैँले भने तँलाई बनाइदिन्छु भनेर उसलाई पनि त्यही इन्डियाले गर्ने हो नि है।
हो, त्यो राष्ट्र एजेन्डामा पुतला दहन गरे कि नेताका लागि पुतला दहन गरे, त्यति बुझ्नु न तपाईँले।
नागरिकता अध्यादेशले के सबै इन्डियन नेपाली हुने हुन् र हो?
नागरिकता अध्यादेशले जे भन्यो राजेन्द्र महतो र महन्त ठाकुर मन्त्री बन्नु भनेको त्यही परिणाम होइन र? इन्डियनले नागरिकता चाहिँ पाउने यहाँ खुलेआम संविधानमा लेखेर, संविधानमा लेखिया छ है। बाबुआमाको पत्ता नलागेका व्यक्तिहरूलाई वंशजको नागरिकता दिइनेछ भनेको के हो? यी अहिले ठेलामा फलफुल बेच्ने इन्डियनहरू छन् नि, ती सबै बेवारिस इन्डियनहरू हुन् है। अब तिनीहरूले 18 वर्ष कटेपछि बाबुआमाको पत्ता छैन भनेर नेपाली नागरिकता पाउँदैछन्। इन्डियामा भएका बाबुआमा विहीन बालबच्चा जति सबै नेपालमा खेदिएका छन्। तपाईँले यो बल्खुमा गएर एउटा पेपर बोकेर माग्ने छन् नि बाबुआमा छैन भनेर, ती केटाकेटीहरू रत्नपार्कको पुलमा माग्ने केटाकेटीहरू, ती महिलाहरू, ती भनेका सबै मेरो घर परिवारको ठेगान छैन भन्ने ती सारालाई नेपालको नागरिकता दिने संविधान बनाएको छ होइन। त्यही तरिकाको चाहिँ यहाँ विधेयक बनाएर पास गरिएको छ। भनेपछि राजेन्द्र महतो र महन्त ठाकुर जस्ता व्यक्तिलाई मन्त्रीमा लाने, प्रधानमन्त्री राष्ट्रपति बनाउनका लागि संविधानमै उल्लेख छ त होइन। भनेपछि के अनौठो भएको छ त नि? प्रोसेस मिलाएर गरेका छन् सुरुदेखि नै उनीहरूले।
तर अध्यादेश लेखेको छ, अब विधेयक नभएसम्म त पारित नभएसम्म त यो अस्थायी पनि हुनसक्छ। तत्काललाई चाहिँ जस
अस्थायी भनेर के गर्नुहुन्छ तपाईँलाई? हरेक पटक 5-5 वर्षमा यही एजेन्डा उक्साउने, एकजनाबाट यस्तै गरेर विधेयक पारित गराउने होइन, अध्यादेश गराउने, अनि 10-15 लाखलाई झ्याप्पै दिइहाल्ने। अहिले तपाईँ र मलाई लकडाउन छ, नागरिकता बाँडिया छ तराईमा, थाहा पाउनु भएको छ?
अहिले पनि
अनि त्यहाँ नागरिकता बाँड्नका लागि तपाईँ हामीलाई लकडाउन लगाएर थुनिएको छ। योभन्दा हदसम्म कतिसम्म गिर्ने, नेपाली जनता कतिसम्म चुप लाग्ने हो? त्यहीमा भन्छु म, यो अनेरा सबिउ र नेवी सङ्घका यी गुन्डाहरू देश सिद्ध्याउने गुन्डा भनेका यी हुन्। पार्टीका नेताले जति नराम्रो गरे पनि ताली पड्काइदिने, दुई चारजना कलेजका गुन्डाहरू समेटेर पैसा खाने, सबिउको नाममा पैसा खाने, अनि कुन कलेजमा कुन युनिभर्सिटीमा आफ्ना पार्टीको प्राध्यापक राख्नु छ तालाबन्दी गर्ने, नपढ्ने, मेरो पार्टीको प्राध्यापक चाहियो भनेर तालाबन्दी गर्ने, अनि ल तालाबन्दी गरे अब सम्झौता गरौँ है भनेर बोलाउने र उनीहरूले भने बमोजिमको आफ्नो पार्टीको प्राध्यापक राख्ने, अर्को पार्टीको फालिदिने। यी अनेरा सबिउ र नेवी सङ्घका गुन्डाहरू भनेका यत्तिका लागि परिचालन भएका गुन्डा हुन्। देश सबैभन्दा बिगार्ने, केपी ओलीलाई मताउने, शेरबहादुरलाई मताउने, प्रचण्डलाई मताउने भनेको अनेरा सबिउ र नेवी सङ्घका गुन्डा हुन्। हामीले कलेज कलेजबाट अनेरा सबिउ र नेवी सङ्घका गुन्डाहरूलाई सिधा हिर्काउन सक्यौँ, यिनीहरूलाई चाहिँ बहिष्कार गराउन सक्यौँ, यिनीहरूको विद्रोही आन्दोलन खडा गर्न सक्यौँ कलेजहरूबाट भने नेपाल धेरै हदमा बचाउन सकिन्छ। होइन भने यिनै विद्यार्थी नेताका गुन्डाहरूले नै नेपाल सिद्ध्याइदिन्छन्।
यो सिचुएसन हुँदाहुँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिजोको एउटा अन्तर्वार्ता र विभिन्न मिडियामा भन्नुभयो कि देश एकदम गम्भीर मोडमा जाँदैछ, तर म केही समयपछि जानकारी गराउँछु। भन्नुको मतलब के, उहाँले के थाहा पाउनु भएको छ र त्यो भन्दै
उनीहरू इन्डियामा पालेर नेपाल यसरी चाहिँ डिस्ट्रक्सन गराउन सकिन्छ है भनेर पालेर तालिम दिएका व्यक्तिहरूले के भन्नुपर्छ र?
बाबुराम पनि त्यस्तै हुन्।
हो, म ठाउँ पाएँ भने म अहिले मलाई ठाउँ दियो, मैले ठाउँ पाइनँ भने खोलिदिन्छु, त्यति भनेको त हो उसले होइन। बाबुरामको नियत पहिल्यैदेखि थाहा भएको होइन र? बाबुराम र प्रचण्ड मात्रै नजन्मेका भएदेखि पनि यो मुलुकमा नजन्मिदिएका भए नेपालको आयु 8-10 वर्षको लामो हुन्थ्यो के। पुष्पलाल र बीपी नजन्मिदिएका भए नेपाल कहिल्यै मर्ने थिएन के, यो अवस्थै आउने थिएन। यी सबै पुष्पलाल, बीपी, बाबुराम, प्रचण्ड, केपी ओली, माधव नेपाल आजसम्म नेपालका लागि केही काम गरे? यी त इन्डियाका गोठाला हुन् नि त। हाम्रो अधिकारका लागि, नेपालको हितका लागि होइन, नेपाली जनताको माग बमोजिम एउटा मात्रै एजेन्डा केही गरेका छन् भने मलाई देखाउनु न।
सारा विकास र योजनाका कुरा त गर्छन् त, यो त अहिलेसम्म केही गरेका होइन र।
कुरा गर्छन्, काम गरेको देखाउनु न। त्यो चुरेदोहन गरेर इन्डियालाई बालुवा बेच्ने त्यही हो विकासको काम।
गाउँ गाउँमा बाटा, पिच बाटादेखि लिएर विद्युत सारा कुरा।
कुरा गर्छन्। मैले तपाईँलाई भन्दा थिएँ बजेट भाषण 4 वर्ष बजेट भाषण एउटै पढिया छ, हेर्नु भएको छ? 98% बजेट एउटै एउटै लाइन पढिएको छ। तर त्यो 4 वर्ष एउटै कार्यक्रममा 4 वर्ष बजेट खटाइएको छ, छुट्याइएको छ नि। त्यो बजेट कहाँ गयो आजसम्म हामीले खोज्यौँ? यी विद्यार्थीका गुन्डाहरूले खोजे? खोजेनन् नि। गत वर्ष पनि त्यही नाममा बजेट छुट्याएको छ, खाइदिएछ। 2 वर्ष अगाडि पनि त्यही नाममा बजेट छुट्याएको छ। सहरी विकास भनेर जमिन सिद्ध्याउनका लागि मात्रै यसपालि मात्रै 15वटा क्याटेगोरीमा बजेट छुट्याएको रहेछ क्या। 1 खर्ब कति अर्ब पर्छ सहरी विकास भनेर त्यो खेतीयोग्य जमिन सिद्ध्याउनका लागि मात्रै बजेट। तर कल कारखानामा कुन पोइन्टमा छुट्याएको छ मलाई देखाउनु त। कल कारखाना बिनाको देश हुन्छ यो? 1200 राजाहरूले स्थापना गरेका ठुलो उद्योग चोरेर बेचेर खाने यिनै होइनन्? यिनका लागि बोले यी विद्यार्थीका गुन्डाहरू। देश तपाईँ र मेरो हातमा छैन है। कुन दिन तपाईँ र मेरो नागरिकता पनि खोसिन्छ हेर्नु होला है। यो देश त हाम्रो हो, तर तँ नागरिक चाहिँ हाम्रो होइनस् भनेर हामी यही मुलुकभित्र शरणार्थी हुने दिन आउँदैछ। त्यो दिन के गर्नुहुन्छ? यी विद्यार्थी नेता गुन्डाहरूको पनि त्यो दिन आउँदैछ, तर यी बुझ्ने छैनन्। जो जो नबुझ्ने छन् ती त छन् अहिले पार्टीको झुन्डमा। बुझ्ने पढे लेखेका विवेकी व्यक्तिहरू अहिले पार्टीमा झुन्डेर बसेको छैन खास भन्नुहुन्छ भने। तर एउटा नयाँ विकल्प बन्न सकेन, त्यो हाम्रो दुर्भाग्यको कुरा हो।
अब विवेकी भए त त्यो पनि बनाउनु नि भन्ने प्रश्न त उठ्छ होला होइन। तर अलिकति पढे लेखेको बुद्धिजीवी वर्गलाई कुनै पनि पहुँचसम्म पुग्न सक्ने वातावरणै दिएन। जब नेपालभित्र नेपाल मर्न नदिउँ, नेपाल बचाउँ, नेपालको हितमा काम गरौँ भनेर यति तिनवटा वाक्य मात्रै बोल्यो भने त्यो व्यक्ति प्रधानमन्त्री केपी ओलीको टार्गेटमा पर्छ। त्यो व्यक्ति कि भोलि सडकमै मर्छ कि कुनै न कुनै बहाना बनाएर कारवाही, प्रहरी कारवाहीमा पुगेर जेलमा जान्छ। त अनि नेपाल बेच्न दिउँ है, एमसिसी चाहिन्छ यहाँ, विदेशी सेना ल्याउँ, नेपालका खोला नदी बेचौँ, बेच्नै पर्छ, जमिन प्लटिङ गरेर सिद्ध्याउँ भन्ने व्यक्ति केपी ओलीको पहिलो दाहिने हात बन्छ र उसको मन्त्रीमण्डलमा पुग्छ त्यो व्यक्ति। अरू कुरा के चाहियो? गोकुल बाँसकोटा होइन, गोकुल बाँसकोटा केपी ओलीको प्रिय पात्र हुने है। अर्को बालुवाटार व्यापारी विष्णु पौडेल ऊ दाहिने हात हुने होइन। अहिलेसम्म केपी ओलीले बनाएको मन्त्रीमण्डलमा नैतिक र चरित्र राम्रो भएको व्यक्ति, के नैतिकवान र चरित्र राम्रो भएको व्यक्ति को चाहिँ छ? जो चरित्रहीन हुन्छ नि त्यो व्यक्तिलाई चाहिँ केपी ओलीको मन्त्रीमण्डल चलिहाल्छ के। मन्त्रीमा त्यो चाहिँ एउटा मापदण्ड पुरा भएको योग्य व्यक्ति भइहाल्छ। तर जो चाहिँ सुयोग्य छ, जो विवेकी छ, जो पढे लेखेको छ नि, जसले राष्ट्र बनाऊ, हामी देशका लागि मर्नुपर्छ नेपालीले भन्ने व्यक्तिलाई त केपी ओलीको त ठाडै टार्गेट हुन्छ।
केपी ओलीको विकल्पमा राष्ट्रिय सरकार बनाउन दिँदा पनि बनाउन सकेन नि अरू नेताहरूले, सके त?
त्यो सबै उताको ग्रान्ड डिजाइन हो त, नबनाऊ भन्ने। त्यही महन्त ठाकुर र राजेन्द्र महतो ताल्चा छन् नि, हो तिनीहरूले जता खोले त्यतै खोल्छ। त्यतिका लागि उनीहरूलाई चौथो दल बनाएर राखिएको छ यहाँ। उनीहरू माधव नेपाल प्रचण्डतिर गए त्यताको ताल्चा खुल्छ, केपी ओलीतिर बसे त्यतैको ताल्चा खुल्छ होइन। त्यति कारणले गर्दा उनीहरूलाई बनाएको छ। अब राजेन्द्र महतो र महन्त ठाकुरले जे भने यो देशमा त्यो हुन्छ, केपी ओलीले भनेको पनि हुँदैन।
अब त्यही नै हुने हो।
राजेन्द्र महतो र महन्त ठाकुरले जे भने त्यो हुन्छ। अब आउने भविष्यका, अब आउने तुरुन्तै अब यो निर्वाचन भनेका छन् नि, यो निर्वाचन भएको भोलिपल्टका राष्ट्रपति र प्रधानमन्त्री पनि राजेन्द्र महतो र महन्त ठाकुर हुन् यहाँ। त्यसभन्दा पछाडि जे हुन्छ नेपाल त अनि आफै मूल्याङ्कन गर्नु होला।
संसद विघटन गरेर चुनाव, अहिले चुनाव गर्ने कुरा कतिको जायज लाग्छ? चुनाव हुन्छ मङ्सिरमा?
चुनाव त गराउन खोज्छन् नि, हुन दिने। तपाईँ र हामी जनावर भएर भेडा जस्ता भएर जतिखेरै भिया भ्या गर्दै तिनकै लाइनमा गएर भोट दिने, भोलिपल्ट फेरि को आउने? के त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही माधव नेपाल आउँछन्। अनि भोलि पनि हामीलाई यही रत्तेउली देखाउँछन् होइन। हामी चाहिँ दर्शक बन्नुपर्छ, यिनीहरूको मन परी त हामीले जीवनभरि हेरिराख्नुपर्छ भनेर हामी भोट हालिराख्ने। को आउँछ त? न व्यवस्था परिवर्तन छ, न टाउका परिवर्तन छन्। के का लागि 1 खर्ब सकेर चुनाव गर्ने? यहाँ चुनावका लागि 1 खर्ब पैसा चाहिन्छ? 80 अर्ब 72 कति करोड छुट्याएको छ पैसा अहिले चुनावको लागि भनेर है। त्यो छुट्याउँ र त्यो पैसा सिद्ध्याएर हामी पाउँछौँ के त? यहाँ आउँछ नयाँ नेता, नयाँ नेता आइहाल्यो भने
जनताले चुनेको निस्वार्थ मान्छे आउँछ भन्छ नि त नेताहरू त, जनताले दिएको।
हो त्यो मैले भने नि अबको निर्वाचनमा आउने भनेको केपी ओली र यो विद्या भण्डारीहरूलाई एनी how जताबाट पनि हराउने हो। यिनीहरूबाट म्याक्सिमम् लुट्ने लुटिसक्यो इन्डियाले होइन, बढी लुटेको व्यक्तिलाई थन्क्याउने उसले। र अब आउने भनेको राजेन्द्र महतो, महन्त ठाकुर जस्ता अहिलेका यी 10 जना छन् नि, यिनीहरूले चाहिँ अब आउने सत्ता पूर्ण रूपमा प्रधानमन्त्री राष्ट्रपति भएर चलाउँछन्। चुनाव चाहिँ त्यसका लागि गरिएको। अबको चुनाव भनेको इन्डियामुखी भोटका लागि गरिएको, इन्डिया मैत्री नेताहरूको लागि जिताउनका लागि गरिएको, अरू केही पनि होइन। यिनीहरूलाई अहिले पावरमा दिने, गृह मन्त्रालय परराष्ट्र मन्त्रालयका लगायतका दिने, चुनावमा साम दाम दण्डभेद प्रयोग गरेर पनि यिनै नेताको चाहिँ वर्चस्वमा बढी भोट ल्याउने बनाउने, अनि त्योभन्दा पछाडि राष्ट्रका टाउकाहरू यी, अनि इन्डियन टाउकाहरूले देश चलाउने। तपाईँ र हामी शरणार्थी त के मागी खाने भएर उनीहरूले अब महन्त ठाकुर र राजेन्द्र महतो इन्डियन नागरिकहरूले उठ भने उठ, बस भने बस, होइन भने तँलाई मारिदिन्छु भन्दा हुने ठाउँमा तपाईँ र हामी कान समातेर बस्ने भन्दा बाहेक नेपालमा अब हाम्रो केही पनि अधिकार हुँदैन।
एमसिसी खालि चाहिन्छ भन्छ प्रधानमन्त्री केपी ओली, के
चाहिन्छ त, उसलाई कमिसन खान पाउनु त चाहिन्छ नि त। एमसिसीमा 14 अर्ब नेपालको बजेटबाट, 1 अर्ब अमेरिकाको, त्यो भनेको के हो? हाम्रो देशको बजेटले छुट्याएर बन्ने परियोजनामा नेपाल अमेरिकाको अधिकार किन चाहियो र? हाम्रो संविधानभन्दा माथि सुरक्षादेखि लिएर बौद्धिक जिम्मेवारीदेखि लिएर सबै अमेरिकाको होइन, पैसा हाम्रो, आम्दानी जति अमेरिकाको, त्यस्तो पनि ल्याउन पाउने?
तर नेपालमा विद्युत ट्रान्समिसनदेखि लिएर सारा रेलवे त एमसिसीले गर्छ भन्छ, भनिरहेको छ नि विकास
नेपाल सरकारको बजेटमा अधिकार मात्रै अमेरिकालाई छोडिदिएको छ, त्यस बापत अमेरिकाले 1-2 अर्ब केपी ओलीलाई घिच्न दिएको छ के होइन। माधव नेपाल प्रचण्ड सबैलाई दिएको छ, तर नेपालको बजेटले एमसिसी बन्ने हो, अधिकार जति अमेरिका र इन्डियाले जमाउने हो। नेपालको खोलाबाट नेपालको सम्पत्तिमा नेपालको लगानीमा निकालेको जलविद्युत इन्डियामा बेचेर अमेरिकाले महसुल उठाएर लाने हो एमसिसी भनेको।
भन्छ। एमसिसीमा आउने पैसा त अलिअलि आइसकेको छ नि त यहाँ, होइन?
कहाँबाट आएछ खोइ देखाउनु खोजी माग्नु त, कहाँबाट आएछ?
कहाँ गयो त त्यसपछि?
आएकै छैन क्या। नेपाल सरकारको लगानीमा मात्रै पूर्वाधार बनाएको बनाइछ, अधिकार जति चाहिँ अमेरिकाको छ के।
चाहियो कि चाहियो भन्छ नि त, किन त त्यसपछि एमसिसी चाहिने?
कसले भने हो? तिनैलाई हामीले मानिरहन्छौँ भने त भन्छन् त नि। भोलि उनीहरूले त हामीले नेपाली नागरिकहरू इन्डियाले माग्यो भने, अमेरिकाको अस्पतालले माग्यो भने नेपाली नागरिकको किडनी मृगौला झिकेर दिनुपर्छ भनेर पनि यिनीहरूले गरिदिन्छन्। तपाईँ हामी मानिरहन्छौँ भने के गरिसकेका छन् अहिले। किन मान्छौँ त हामी? हाम्रो कमजोरी हो नि त।
तिनलाई त्यो ठाउँमा पुर्याएर मनपरी मचाउँदाखेरि पनि सहेर बस्ने, रमिता हेरेर बस्ने। अनि शेरबहादुरले के गर्छ, नेविसङ्घका गुन्डाहरू यहाँ जय जयकार गरिहाल्ने, केपी ओलीले के गर्छ त्यसमा काङ्ग्रेस एमालेका गुन्डाहरू जय जयकार गरिहाल्ने भनेको हामीले गराएको हो नि त यो त, होइन? अब अहिले चाहिँ गत वर्ष ओलीले रानीको बर्थडेमा बाँड्ने चक्लेट होइन नागरिकता भनेर उफ्रिँदाखेरि ताली पड्काएर जय जयकार गर्ने, सडकमा मैनबत्ती बाल्ने एमालेका एमाले अनेरा सभ्यका गुन्डाहरू अहिले केपी ओलीले नागरिकता बाँड्दाखेरि के भने उनीहरूले मेरै पार्टीले गर्यो, हाम्रै केपी ओलीले नागरिकता नपाएकाहरूलाई नागरिकता दिन सुरुवात गर्यो, बधाई छ हामीलाई हाम्रो पार्टीलाई भनेर जताततै व्यापक गरेका छन्। त्यस्ता त्यस्ता गुन्डाले चलाएको देश, पटमूर्खले चलाएको देश, होइन, हत्याराहरूले चलाएको देश, है, शैक्षिक जगत जतिलाई प्यारालाइसिस गराएर थन्काएको देश, शैक्षिक जगत जतिलाई विदेशमा बेचिएको देश, है, त्यो देशमा के पोजिटिभ होला भनेर तपाईँ हामीले आशा गर्ने ठाउँ म चाहिँ देख्दिनँ। अब चाहिँ नेपालमा
अब त्यसमा के हुन्छ अन्तिममा नेपालको राजनीति, नेपालको भविष्य कसरी चल्छ?
नेपालको भविष्य केही पनि हुँदैन, टोटल अधिकार इन्डिया र अमेरिकाको हातमा जान्छ। अनि नेपालीहरूले पार्टीमा झुन्डेको परिणाम त्यो दिन भोग्छन्, आफै भोग्छन्, तर त्यो परिणाम थाहा पाएको दिन उनीहरूको पनि केही हारगुहार गर्ने ठाउँ रहँदैन नि। त्यसपछि भनेको नेपाल चाहिँ सोमालिया, रुवान्डामा जाने हो, सिरिया, लिबिया भएर जाने हो। त्योभन्दा बाहेक नेपालको अब कोमामा गइसकेको देश। अब पनि नेपाली नागरिकहरूले पार्टी छोडेनन् भने मेरो धरतीको माटो बचाउँ भनेर पार्टी र नेता छोडेर आफू सही ठाउँमा र स्वतन्त्र राजनीति गर्न आएनन् भने नेपाल बस्दै बस्दैन, नेपाल गइसक्यो।
त्यसो राज संस्थाको आवश्यकता हो र अब
राज संस्थाको आवश्यकता त बिल्कुल हो नि, बिल्कुलै हो।
कसरी हो?
यति भन्नुहोस् न, अरू कसरी भन्नै परेन। आजसम्म राजाहरूले राष्ट्रघाती सम्झौता के के गरे मलाई बताइदिनु त, 1 2 3 नम्बर भनेर बताइदिनु त। म यी गणतन्त्रवादी नेताहरूले गरेका तपाईँलाई भनि पनि सकेँ, त्यसैको चाहिँ त्यसैले पोलेर होला तपाईँहरू पनि यही कुरा खोज्न हिँड्नु भएको होइन। तर राजाहरूले राष्ट्रघात गरेका सम्झौता मलाई एउटा मात्रै के, एउटा मात्रै बचाइदिनुहोस् ल, बताइदिनुहोस्। भेटेको भएदेखि राजाहरूले राष्ट्रघात गरेका एजेन्डा भेटेको भए आजसम्म यिनीहरू कति भुक्थे होला है। अर्को कुरा, अहिले यो लकडाउन, कोरोनाको लकडाउनको महामारीको नाटकमा जनतालाई यसै गरी थुनेर जनावर बनाएर घरभित्र आत्महत्या गर्न, अब मान्छे आत्महत्या गर्न सुरु गरे। मैले अस्तिदेखि भनेको थिएँ आत्महत्या गर्न अब सुरु हुन्छ, जिम्मा को भनेर के। अब आत्महत्या गर्न थाले। यो अवस्था राजतन्त्रले ल्याएको भए अहिले नेविसङ्घ र अनेरा सभ्यका गुन्डाले काठमाडौँका हरेक घरका झ्यालका सिसा पनि फुटाइसक्थे, सिंहदरबार पनि जलाइसक्थे। तिनका पार्टीले त जति गरे पनि आनन्द मान्दा रहेछन् नि। राजाले यति गरेको भए सहन्थे जनताले? हो, राजाले जति राम्रो देशलाई गरे पनि हामीले साथ त कहिल्यै दिएनछौँ त।
तर कोरोनाको महामारीमा त बच्नु त पऱ्यो नि त, बच्नु परेन।
कोरोना चाहिँ नेतालाई चाहिँ लाग्दैन, नेताहरू 300-400 गएर अदालतमा मुद्दा हाल्दा उनीहरूलाई नलाग्ने होइन। विद्या भण्डारी र केपीले जति मान्छे भेला गरे पनि नलाग्ने, मन्त्रीमण्डल फाल्दा पनि नलाग्ने, गठन गर्दा पनि नलाग्ने, शपथ ग्रहण गराउँदा पनि नलाग्ने भनेको कोरोनाको न्यु गरेर है, कोरोनाको न्यु गरेर नमर्ने मान्छे मारेर आतङ्क देखाइदिएर चाहिँ त्यो नेता किन मरेनन्? कोरोना एउटा रुगाखोकी हो, त्यसैले नेता मरेनन्, जनता किन मरे भन्नुहुन्छ भने जनतालाई त त्यसको न्यु गरेर अस्पतालमा भर्ना गरेपछि त मार्ने इन्जेक्सन लगाइयो नि त होइन, तर नेतालाई त मार्ने इन्जेक्सन लगाइएन है। हो, त्यति कारणले मान्छे मर्दैछन् है भन्ने बनाएर डर देखाएर जनता कोठामा थुनियो, तर नेताहरूले मान्छे मर्ने इन्जेक्सन लगाएनन्, उनीहरूलाई केही पनि भएन, कोरोना छोएर पनि केही भएन, भएको त त्यति हो नि त। अहिले ब्ल्याक ढुसी, ब्ल्याक फङ्गस भन्ने आएको छ अहिले, म्युकोमाइकोसिस भन्ने, त्यो भनेको सबै त्यो विषादी इन्जेक्सन लाउनेलाई मात्रै आएको छ, अस्पताल गएर उपचार गर्नेलाई मात्रै आएको छ। घरमा बस्ने कोरोना अन्तिम भएर पनि घरमा बसिरहने व्यक्तिलाई त्यो म्युकोमाइकोसिस आएको पनि छैन, आउनेवाला पनि छैन
तर कोरोना पीडित त विश्वभर छन् नि, यता मान्छे मरेका छन्। यहाँ नेपालमा त ल त्यसो जाली गरेन, विश्वमा त सबैले गरेन होला नि त, समस्या होइन र।
होइन। त्यो विषालु इन्डियाले पनि त्यो विषालु इन्जेक्सन प्रयोग गरेको कारणले मान्छे मरेर रहेछ भनेर पत्ता पाइसकेपछि बन्द गर्यो। झ्याप्पै मान्छेको मृत्युदरको सङ्ख्या छ, कोरोना छ, तर मान्छे त अहिले मात्रै मरे होइन नि, इतिहासदेखि कहिल्यै मान्छे नमरेको वर्ष छ।
तर कोरोना त छ नि, कोरोना छैन र इन्डिया विश्वभरि छ।
इन्डियामा टोटल जनसङ्ख्या कति छ, कति छ भन्नु त? 1 अर्ब कति करोड जनसङ्ख्या छ नि इन्डियामा, कि 3 अर्ब कति छ, सरी हिजो मात्रै हेर्दै मैले अहिले कन्फ्युजन भएँ होइन।
1.5 अरब होला।
त्यति जनसङ्ख्यामा त्यति हजार व्यक्ति इन्डियामा जहिल्यै मरेको छ। तर अहिले के गर्यो भन्दा अरू बेलामा क्यान्सर लागेर मरेको व्यक्तिलाई क्यान्सर क्याटेगोरीमा, मृगौला ड्यामेजलाई मृगौला क्याटेगोरीमा होइन, कुनै फ्लू आएर मरेकोलाई त्यतै, हाई ब्लड प्रेसरले मरेको, हार्ट एट्याक भएकोलाई त्यतै जोड्ने गरेको थियो अरू बेलाको क्याटेगोरीमा। अहिले चाहिँ जुनसुकै रोगबाट मरेको व्यक्ति भए पनि उसमा चाहिँ कोरोनामा मात्रै लेखाइएको छ। नेपालभरि एक दिनमा 200 मान्छे जहिल्यै मर्छन्, जहिल्यै मर्छन्। अस्पतालको डाटा सबैतिरबाट बटुल्नु होइन, कालगतिले मर्ने घरमा मर्ने व्यक्तिको डाटा बटुल्नु, 150 200 जना मान्छे नेपालमा जहिल्यै मर्थे। यसपालि चाहिँ ती सबै मरेकालाई तालिकामा, कोरोनाको तालिकामा राखिया हो, त्योभन्दा बाहेक केही पनि होइन।
हस्, thank you, thank you.
हस्, नमस्कार, धन्यवाद।